चिसो मौसममा लुगा लाउनु, अस्ति मैले लाइभमा बसेको थिएँ, त्यस कारणले भन्छु चिसो मौसममा मोटो मोटो कपडाहरू लाउनु।
बन्दगी।
बन्दगी बन्दगी।
यही मिति 2081 साल 9
मलाई त चिनिँदैन होला।
मास्क खोल।
महिना 27 गते हाम्रो बालुगाउँ चोकमा उपस्थित हुन हुन सबै सम्पूर्ण ताजपुरे युवाहरूलाई हार्दिक अनुरोध गर्दछौँ होइन। त्यस दिन हाम्रो एकता दिवस पनि छ अनि त्यो एकता दिवस नै हामी सबै ताजपुरिया जातिका युवाहरू आएर एकता दिवस मनाउनु हुन्।
81को 81 जाडो यसपालि बढ्दैछ, तपाईँहरूलाई जानकारी गराउँदैछु। यस कारणले गर्दाखेरि तपाईँ आफ्नै घरमा काहीँ छिमेकीमा कता कता हुनुहुन्छ, तपाईँ आगोले हात खुट्टा मजाले सेक्नुहोला। आफ्नो शरीरको आफ्नै के भन्छ त्यसलाई ख्याल गर्नुपर्छ, होसियारी गर्नुपर्छ।
आफै ख्याल गर्नु।
त्यस कारणले गर्दा तपाईँ आफ्नै सचेत बन्नुहोला है। ल, झप्परतोल चोक आएको छौँ गाइज। झप्परतोल बजार हेरौँ, पुरानो बजार हो झप्परतोल बजार, निकै राम्रो बजार छ, सबैभन्दा पुरानो। पहिला यही रोड चलेको हुन्थ्यो, नदी पार गर्नु पर्दाखेरि त्यो पिच बनेकै थिएन, यही रोड थियो पहिलाको पिच जाने, यताबाट जाने भनेर पुरै जाने। यो नगरले 6 नम्बर वार्ड पर्छ सुनबर्सी। यहाँ मन्दिर छ, मन्दिरको पनि सिन अलिकति मात्रै लिएर आएँ म चाहिँ। यहाँदेखि म अलिकति सुनबर्सी नगरपालिकातिर जान्छु। अब हिँडेको हामी तिन भाइ जम्मा मिलेर लगभग हामी रतमाईदेखि हिँडेको सुनबर्सी सकेपछि रङ्गेली नगरपालिकासम्म हिँड्छु। सबैभन्दा सुरुमा त अब यहाँ आउँछ डाइनिया आउँछ। डाइनियाको अगाडि चाहिँ आउँछ यो के भन्छ लिम्बुवान टोल। वाउ मजा छ, वाउ लाइक गर्नु होला है। अब हामी तिनजनालाई भन्छौँ hello bye bye, hello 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 guys भन्दै अगाडि सर्दैछौँ हामी तिनजना। जान त नहुने हो होइन, तर अगाडि बढेको छु किनभने यसो जाडोको मौसममा पुसको महिना अन्तिम अन्तिम हुन लागेको छ। यो अन्तिम पुसमा कस्तो कस्तो वातावरण कता कता छ हेर्नुहोस्। अर्को हाम्रो रङ्गेली, ए सरी डाइनिया आइपुग्यो हामी। डाइनिया बजार कस्तो राम्रो थियो, कस्तो नराम्रो थियो पहिला, अब त ब्युटिफुल, कति राम्रो, वाउ क्या दामी 4 लाइन भएको छ। कति किलोमिटरसम्म चोकदेखि मेन चोकदेखि डिस्टेन्स छ 3 3 4 3 किलोमिटर जति छ। अब डाइनियादेखि अगाडि बढ्दैछु हामी चाहिँ। डाइनियादेखि अगाडि बढेर अब अगाडि यहाँ चाहिँ के आउँछ, भेडुवा छैन झुङ्गी टोल आउँछ। यहाँ चाहिँ भेडुवा भन्छु, झुङ्गी टोल, भेडुवा अघि गइसक्यो झुङ्गी टोल। हामी चाहिँ के गर्न गएको भने यो चाहिँ घुमघाम जाडोको मौसममा कहाँसम्म जान्छु भन्ने अघि नै बताइसकेको छु। र अब तपाईँहरूलाई के देखाउन चाहन्छु भने आजको यात्रा सबैलाई शुभ रहोस् र तपाईँको आशीर्वादले हामीलाई शुभ रहोस्। रङ्गेलीसम्म गइरहेको छु। एउटा उहाँ चाहिँ के छ भने रङ्गेली दडबेसा बजार, दडबेसा बजारमा पश्चिम छ त्यो चाइना गेट देखाउन गइरहेको छु तपाईँहरूलाई। चाइना गेट कस्तो छ त अब त्यहीँ गएर थाहा हुन्छ। China gate, oh my god, 4 line, माथि लाइट, सिसी क्यामेरा सबै छ यसमा। यो भनेको रङ्गेली नगरपालिका आइपुगेको हामी। रङ्गेली नगरपालिका नगर प्रमुख दिलीप बगडियाजी हुनुहुन्छ। श्रीमान दिलीप बगडियाजीको मैले फर्स्ट भ्लग बनाएको थिएँ, तपाईँहरू डिस्क्रिप्सनमा दिएको हुन्छु, मैले हेर्नु होला तपाईँहरू। म चाहिँ फर्स्ट भ्लग बनाएको थिएँ उहाँकै नामबाट। मेन चोक आउनै आँटेको छ। अब यहाँ सर्वप्रथम काली मन्दिर भेट हुन्छ। काली मन्दिर सबैभन्दा सुरुमा त बम भोलेको भनेको शिवजीको शिवलिङ्ग मन्दिर देखिएको छ। त्यस पश्चात यहाँ काली माताको काली मन्दिर देखिएछ। उहाँको उद्घाटन काली माताको काली दर्शन गरेर हामी यत्तिकै दर्शन माथि नैबाट गएँ। हामी दरबेसा लाग्छौँ यहाँबाट।
दरबेसा यहाँदेखि सिधा उत्तर हो। काली मन्दिरको उद्घाटन मुकेश खन्ना आउनुभएको थियो। मुकेश खन्ना भनेको साना नानीहरूलाई खेलाउने मुकेश खन्ना भनेको शक्तिमान, उहाँको then निकै छ वर्ल्डमै। र म पनि निकै उहाँको सिरियल हेर्ने गर्थेँ शक्तिमान। उहाँको के अरे डाक्टर जेकल मेन भिलेनमा उहाँलाई धेरै सताएँ, त्यो धेरै खुसी लागेको छ। र अगाडि बढौँ। यहाँ अस्पताल दिलीप बगरियाजीको चम्किने अस्पताल रङ्गेली अस्पताल पनि कटिसके हामी। यो प्राङ्गण पुरै रङ्गेली अस्पताल हो। निकै खुबसुरत, निकै राम्रो र सबै सम्पूर्ण भरिपूर्ण छ। कार्य भइरहेको छ, अझै बाँकी होला तर पूर्ण गर्नको लागि उहाँ खोज्नुभएको छ। यसपछि एउटा खोला भेट्छ, यो खोलामा चढेको छ हामी अहिले। ओ वा, खोला खोलै खोला, यो बक्रा खोला भन्छ यसलाई, बक्रा। यतापट्टि उता यो 12 मासे पानी रहन्छ, यसमा 12 मास पानी रहन्छ। आउने जाने भनेको पानी चाहिँ झर्ने गर्छ, जाने गर्छ है, 12 मासे। अब आउने लगभग आइसकेको छ यहाँ दरबेसा हाट। दरबेसा हाट यस्तो छ गाइज। झुल्किन ए झुल्की भनेको सूर्य अस्त आँटेको छ। यहाँ चाहिँ महाराजस्थानहरू छ, उहाँको डिटेल्स दिनेछु अहिले। यो चाहिँ कहाँ आइपुग्यो भने दरबेसा हाट भन्छ। यो चाहिँ दरबेसा हाट। यहाँ दरबेसा हाटबाट के के भेट्छ भने साग सब्जीहरू छ, लागेको गुद्री हो, सधैँ गुद्री लाग्छ। दरबेसा हाट भन्छ यहाँ चाहिँ। दरबेसा हाट यहाँदेखि नजिकै सबै हेर्न मिल्छ, सबै हेर्न मिल्यो यहाँ चाहिँ यसरी। यहाँ जस बस्नको लागि निकै राम्रो ठाउँ रहेछ यहाँ चाहिँ, जाने आउने जस निकै राम्रो छ बस्ने। यहाँदेखि इन्टर गर्ने, इन्टर गरेर यहाँ बसाइ हुन्छ। पिपल बरको बोर्ड हो यो चाहिँ। अनि नजिकै यहाँ पसलहरू छ र यहाँ महाराजस्थान भन्छ, महाराजस्थान, यो महाराजस्थानहरू हो। जय हो राजा समरेश बहादुर चौधरी, यो महाराजस्थानहरू हो। हाम्रो के भन्छ ताजपुरिया, कन्काई अरू सबै जातिहरूको यो महाराज पूजा भन्छ। वैशाख नयाँ वर्षदेखि स्टार्ट हुन्छ। यहाँ यो बाटो सिधै कानी पोखरी भइहाल्छ। यो बाटो यो रङ्गेलीदेखि माथि हिँडेको यो
दरभेसाबाट हामी अब बजारबाट निस्किँदैछौँ। दरभेसा बजारको यस्तो छ राम्रो ठाउँ नै है, सानो भए पनि राम्रो ठाउँ छ। खेल गर्ने खेलाडीको लागि एक्सर्साइज गर्ने पनि रहेछ। अब यसरी जाँदा पश्चिमतिर लाग्छौँ हामी चाहिँ। स्कुल छ यहाँ चाहिँ, स्कुलबाट अझै पश्चिम जाँदा जाँदै निकै राम्रो घरहरू पनि देख्न पाइयो। यसपछि यो गाउँ छ, यो गाउँ चाहिँ के गाउँ भन्छ निचामारी के भन्छ जस्तो लाग्छ नि। निचामारी बियर फ्याक्ट्रीदेखि उत्तरतिर भन्छ त्यो चाहिँ निचामारी। रङ्गेली विद्युत प्राधिकरणको उत्तरतिरको बाटो पश्चिम साइडको निचामारी गाउँ भन्छ। त्यही निचामारी गाउँमा चाहिँ चाइना गेट भन्ने ठाउँमा हामी चाहिँ गइरहेको छौँ। चाइना गेट तपाईँलाई देखाउनलाई। चाइना गेट कस्तो छ, कहाँ छ, हेर्नुपर्छ छ कि छैन त्यो पनि अन्दाजी हामी भन्दैछु। चाइना गेट भनेर पुरा हावा चलेको छ कि जस्तो लाग्छ मलाई, तर होइन, चाइना गेट पक्कै थियो यहाँ चाहिँ। त्यही ठाउँमा तपाईँलाई हेराउन गइरहेको छु। यो पुरा गाउँ हो। काहीँ काहीँ खोज्न पनि भनिरहेको छु चाइना गेट कहाँ हो भनेर नि, तर छैन भन्दा पनि छ। चाइना गेटको यही गाउँ हो, बियर फ्याक्ट्रीको सिधा उत्तर पर्छ। हामी चाहिँ दक्षिण लागिरहेको छ अहिले। मकै पनि देखिहाल्नु, मजाको मकैहरू फलेको छ। अब केही दिनमा खाना छ। मन्दिर, ओहो के राम्रो ठाउँ। चाइना गेट, चाइना गेट भन्दा भने खोज्दा खोज्दै चाइना गेट एउटै देख्दिनँ म, कता छ, कहीँ पनि छैन। अब फेरि यता रिटर्न हुनुपर्छ। रिटर्न भएर यता फेरि सोध्दैछौँ चाइना गेट कहाँ हो भनेर। ए, अझै माथि अरे ल, माथि माथि भन्दा भन्दै कहाँनिर कहाँनिर छ, अझैसम्म भेटिरहेको छैन। चाइना गेट कता हो कता हो, खोज तलास गर्दैछु, हेर्दैछु चारैतिर, भेटिरहेको छैन। यता पनि छैन। अब यहाँ चाहिँ गाह्रो भयो, उता चाहिँ होइन, यो त बियर फ्याक्ट्री। अब भेटिहाल्छु अगाडि पुगेपछि। यहाँदेखि सायद अब रिटर्न हुनुपर्छ हामीलाई। ब्याक नब्याक हुँदाखेरि गाह्रो छ। वक्को गई, वक्को गई, अब यति टाढा जान्छु, भेटेकै छैन अहिलेसम्म। चाइना गेट कहाँ हो, कति गाह्रो भयो होला हामीलाई तनाव। अब तपाईँलाई देखाउन खोजिरहेको छु चाइना गेट, अहिलेसम्म भेटिरहेको छैन चाइना गेट कहाँ हो। अब तपाईँलाई मजाले हेर्नुहोला सबैजना, चाइना गेट कहाँ पर्छ तपाईँलाई त्यो ठाउँमा लाँदैछु। चाइना गेट जसरी भए पनि हेराउने नै छु हामी। यति के अरे जाडोमा चिसोमा तपाईँहरूको लागि माया गरेर रिटर्न हुनुपर्छ। रिटर्न भएपछि अब फेरि चाइना गेट कहाँ पर्छ यो भाइलाई सोध्छु, भाइ कहाँनिर छ? ए अति माथि अरे ल, यही भन्छ चाइना गेट। ए कहाँनिर कहाँनिर भन्दा भन्दै यही बाटोबाट फर्केर गएको हामी सबै चारैतिर खोज्छु चाइना गेट कहाँ छ, खोज्छु। ल ल ल ल, यो चाइना गेटको छेउछेउ घरहरू दामी छ। चाइना गेट भन्दा भन्दै चाइना गेट गाउँको नाममा होइन, निचामारी हो। चाइना गेट रहेछ यहाँ चाहिँ। चाइना गेट जस अहिले भत्किएको अवस्था रहेछ, धेरै वर्ष अगाडिको कुरो हो, त्यस कारणले गेट चाहिँ देखिएन, नभए पुरै देखिन्थ्यो। अब त्यस ठाउँमा देखिन्छ।
म चाहिँ आजका एकजना यता आइसु चाइना गेट, कसे गाउँरो नाम निचामारी एरिया कहि चाहिँ रङ्गेली है?
रङ्गेली 8।
रङ्गेली।
रङ्गेली 8।
रङ्गेली नगरपालिका के नम्बर वार्ड कै?
8 कै।
रङ्गेली नगरपालिका 8 कै। चाइना गेट प्रख्यात कै नाम चाहिँ आला चाहिँ छे कि नि छे उरोर बारे मुइ एकटा दादार सँगे गफ करा चाहसु। दादारक भेट करिएके। दादा, हिती आछे एक जरा। दादार शुभ नाम?
चिनालाल ताजपुरिया।
चिनालाल ताजपुरिया नि? हाँ। घर चाहिँ तमार कुना कै?
घर एठना निचामारी दरबेसा कसे।
दरबेसा।
हाँ, रंगेली हमलार वार्ड नम्बर 8।
8। कसे बोले त हामा सुने सुने चाइना गेटेर बारे।
हाँ।
चाइना गेट कहले से किरिङ छिले, उरोर बारे एक जरा परिचय खुलाइ दिबा।
चाइना गेट हमलार हिनङ छिले कि जनङ एकटा हतिना कमलेश अग्रवाल।
अग्रवाल।
नामेर आदमी हतिना एखान जगह किनले करिब 32-33 बिघा।
उरो के साल कै लगभग?
साल त करिब करिब 55-56 साल।
के साल? 55-56 साल। अरे
55-56 साल।
ए, हाँ। ले, ठिक छे, ठिक छे। कता
55-56 सालेर अन्जादी। हाँ। त यहाँ की करले हतिना, मतलब जगह जगह हान किनिए गे हतिना एकदम पुरै एकदम सजाले।
हाँ, हाँ।
आ हुती जगह तार पश्चिम उला जगह गोटे हानत मतलब वहीँ ई सिसो बगान लगाले।
सिसो बगान।
हाँ, गोटे हान एकदम जंगल।
ए।
आ इखान बनाले वहाँ गेट।
इखान चाहिँ?
हाँ, इखान गेट बनाले, मतलब चाइनिज बनला, मतलब की कहै छै, जगह हेटत एकदम पार्क बनाइसिले, बिछाइ दिसिले।
बिछाइ दिले। हाँ।
तार बाद हुती फूल सूल एकदम, हुती धारा एकटा पानी पहाड़ेर जैसा झरना, है नि?
झरना, झरना। ए।
एकटा, आ तार बाद उला बैठक बैठक घर बनाइ दिसिले एकदम।
ए, हाँ। रहबार बादे।
हाँ, बठवार वास्ते।
आराम करवार ताई।
हाँ, आराम करवार वास्ते।
हाँ।
त चाइनिज बनला जे हतिना जे वहाँ बुनले नि, हो, तहिया से चाइना गेट, चाइना गेट मतलब लोकला कहवा लागले।
हाँ, हाँ। ए, तेने ना हमार छाबेसु चाइना गेट कुना छे, गेटे नि छे करा।
गेटे नि छे, लिखाले नि छे, उला चाइनिज बनला हतिना जे बुनिसिले वहाँ, त उसीले चाइना गेट, चाइना गेट हतिना नाउँ कहला लागिले तहिया से।
ए, ले, ले, ठिकै छ। आरो कुछु छेक त यसो आरो जानकारी पाउँ।
आर जानकारी त नै छ।
आला लगभग आला हाल अग्रवाल, उरा अग्रवाल सकिएको हुना। तार बाद लगभग लगभग आला
अग्रवाल सकिएका त दुई चार जनार हातत बिका गेल, आला कार नामे छे, कै इखान जग्गा कै पता नै छे।
ए।
आ इखान खेत आला ठेका करेछे गोटे हान।
हाँ, हाँ।
पैखनलाल ताजपुरिया।
ए,
पैखनलाल गोटे हान खेत भारे जिम्मा छे आला।
ए, ले, ठिकै छ दादा, ले, धन्यवाद। बनिगो।
धन्यवाद।
होइन, कत्रो ठुलो छ हेर त, डबल रोड। टु वे। रङ्गेलीले कस्तो आइडिया
पावर हुनु परेन, पावर हुनु परेन।
हाम्रोतिर पनि गोब्रासम्म पिच बन्दैछ अब।
तेल हाल्ने होइन?
पेट्रोल? पैसा 200 रुपियाँ पुग्यो भने हालौँ न अहिले नै।
अहिले चाहिँ म यहाँ आएको छु, रङ्गेलीको मेन रोड हो यो चाहिँ। विराटनगर जान्छ यता चाहिँ, यता चाहिँ भनेको म आमबाडी जान्छ। तपाईँहरूलाई के भन्न चाहन्छु, चिसो मौसममा लुगा लाउनु, अस्ति मैले लाइभमा बसेको थिएँ, त्यस कारणले भन्छु चिसो मौसममा मोटो मोटो कपडाहरू लाउनु भनेको थिएँ होइन। होइन भने अझै डिस्क्रिप्सनमा हालिदिन्छु मैले चाहिँ, हेर्नु होला लाइभ चाहिँ। रङ्गेली नगरपालिका हो, यहाँको दिलीप बगडिया मेयरज्यू हुनुहुन्छ, दिलीप बगडियाजी। म फर्स्ट भ्लग यही बाटोबाट सुरुवात गरेको, यही बाटोबाट, त्यो पनि दिन्छु म डिस्क्रिप्सनमा दिन्छु, हेर्नुहोला। र जाडो मौसममा जे होस् कपडा लाउनुपर्छ, सुत्नुपर्छ। र पेट्रोल हालेको थिएँ यस ठाउँमा। अब हामी तिन भाइ जम्मा मिलेर जान्छु होला। हेलो, हेलो, बन्दगी, बन्दगी।
मिति 2000, मलाई त चिनिँदैन होला।
मास्क खोल।
महिना 27 गते हाम्रो बालुगाउँ चोकमा उपस्थित हुन हुन सबै सम्पूर्ण ताजपुरे युवाहरूलाई हार्दिक अनुरोध गर्दछौँ होइन। त्यस दिन हाम्रो एकता दिवस पनि छ। अनि त्यो एकता दिवस नि हामी सबै ताजपुरिया जातिका युवाहरू आएर एकता दिवस मनाउनु हुन बालुगाउँ चोकमा हार्दिक दिवस हो, दिवस।
दिवस नि होइन रे,
हस्, ल, धन्यवाद।
दिवस हो।
ल, म चाहिँ चढेँ है, जाउँ अब। Hello, hello, hello. By by.
कता हो? यता यो होइन? यता हो है।
हाम्रो स्वागत अतिथिहरूलाई
सदस्यलाई।
अतिथिहरूलाई मैले बोलाएँ, होइन? अनि उनीहरूलाई स्वागत होइन? अब म त सभापति
मान्छेहरूलाई अब कोही आयो, जानकारी गराउनु
लास्ट लास्ट लगभग अन्तिम अन्तिम पुसको आगो सेकाइ। बारे हमार ताजपुरिया बन्धुला, जीवन भाइ ताजपुरिया, यता निर्मल भाइ ताजपुरिया, बन्दगी कसे, नमस्कार। आगिन तापेसी है, आजिकार लास्ट लास्ट अन्तिम अन्तिम पुसेर आगिन तापेसी। म भी एकदम सेक सेक करसे हातला एखान एखान के आलै पालो, आलै पालो सेकवा लागे। आर से इरो भिडियो काइ काइ देखेछन्, तमाला भी घरत घरत ठ्याङ हात सेकन, नि त ठन्डी लागबे। उरो ठन्डी बचवार कारण से तमाला कसु आराम से तापन। हमालाक देखेछन्, तमा भी कहाँबाट हेर्नुहुन्छ जे होस् कमेन्ट गर्नु होला। र यो पुसको र माघको आउने अझै योभन्दा खतरा जाडो हुने रहेछ। 81को 81 जाडो यसपालि बढ्दैछ, तपाईँहरूलाई जानकारी गराउँदैछु। यस कारणले गर्दाखेरि तपाईँ आफ्नै घरमा काहीँ छिमेकीमा कता कता हुनुहुन्छ, तपाईँ आगोले हात खुट्टा मजाले सेक्नु होला। आफ्नो शरीरको आफ्नै, के भन्छ त्यसलाई, ख्याल गर्नुपर्छ, होसियारी गर्नुपर्छ।
आफै ख्याल गर्नु।
त्यस कारणले गर्दा तपाईँ आफ्नै सचेत बन्नु होला है। ल, अलिकति यति भन्दै म पनि बाई बाई गर्छु। पुस महिनाको अन्तिम अन्तिमको नाइट पनि गुड नाइट गाइज सबैजनालाई। ल, यो भद्रचोक हो। भद्रचोकमा आएर हामी रङ्गेलीबाट आएको थियौँ। रङ्गेलीमा काम थियो, त्यहाँबाट सकेर भद्रचोकमा आगो सेक्न मन लाग्यो। जाडोमा बाइकमा नि जाडो पुरै काठमै भइसक्यो। त्यस कारणले यहाँ हामी दाइ यो पसलेमा हामी हात सेक्न आयौँ र उहाँ सेक्नको लागि जे होस् दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि भद्रचोकमा आउनु छ, रोकिनुहुन्छ भने जे होस् चिया खान चाहिँ यो होटलमा गएर आएर बसिदिनु होला, त्यो पनि हार्दिक निमन्त्रणा गर्दछु। यति मिठो चिया पाक्छ, तब मिठो खानुहुन्छ भने अर्कोपल्ट आफै आउनुहुन्छ। Good night, bye bye.